सम्माननीय सभामुख महोदय, सर्वप्रथम आत्मदाह गरी दुखद रूपमा ज्यान गुमाउनुभएका तिनैजनाप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। साँच्चीकै देश बनाउन र विकास गर्न धेरै काम, छिटो काम र गुणस्तरीय काम हुनुपर्छ। हाम्रो कार्य संस्कृतिमा सुधार हुन जरुरी छ। देश त्यति बेला बन्छ जब वार्षिक 90% भन्दा बढी विकास खर्च हुन्छ। भारत र चीनको तथ्याङ्कलाई नेपालसँग तुलना गर्दा आङ सिरिङ्ग हुन्छ। भारतले वार्षिक 300 र चीनले 320 दिन बहुसिफ्टमा 24 घण्टा विकास निर्माणका काम गर्छन्। नेपालमा हामी 240 दिन, त्यो पनि दैनिक 8 घण्टा काम गर्छौँ।
आकस्मिक मिल्दैन, कोही केही भयो, पहिरो गयो, बाढी आयो, मान्छे आकस्मिक भनेको त्यही त हो।
उनीहरू पहिलो चौमासिकमै 30% भन्दा बढी खर्च गर्छन्, हामी 5%।
विशेषमा मिल्यो, आकस्मिक मिल्दैन।
उनीहरू हरेक वर्ष 90 देखि 97% विकास खर्च गर्छन्, हामी 60%। उनीहरू अन्तिम महिनामा 5% खर्च गरेर 100% लक्ष्यको नजिक पुग्छन्, हामी आषाढ महिनामा मात्रै 20% खर्च गर्छौँ, पहिलो चौमासिकमा 5% मात्र खर्च गर्छौँ। यो कमजोर गुणस्तर र अनियमितताको प्रतीक हो। विगत 20 वर्षको इतिहासमा सबैभन्दा कम विकास खर्च 67-68मा 36%, भूकम्पको समयमा 47% थियो भने यो वर्ष 44% मात्र छ। विगत 20 वर्षको औसतमा 60% हाराहारी खर्च भएको तथ्याङ्कले पुष्टि गर्छ। जबसम्म विकास खर्च 90% माथि पुग्दैन तबसम्म आयोजना तोकिएको समय, बजेट र गुणस्तरमा सम्पन्न हुँदैन। राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न गर्न 10 वर्ष लाग्छ। तसर्थ म आगामी आर्थिक वर्षदेखि लागू हुने गरी 320 कार्यदिन र 24 घण्टा बहुसिफ्टमा विकासको काम हुने कानुनी व्यवस्था गर्न म जोरदार माग गर्दछु। 90% भन्दा बढी गुणस्तरीय।